नमस्कार दर्शकवृन्द, स्वागत छ एसके लाइभको यो विशेष प्रस्तुति कार्यक्रम सोझो संवादमा। कार्यक्रम सोझो संवादमा हामी विभिन्न क्षेत्रबाट अतिथिहरूलाई निम्ताएर उहाँहरूसित सोझो कुराकानी गर्नेछौँ र आजका हाम्रा अतिथि हुनुहुन्छ सिक्किम लगायत दार्जिलिङ पहाडी भेगमा नै चर्चित आरजे प्रियङ्का। आरजे प्रियङ्कालाई कार्यक्रम सोझो संवादमा निम्ताउनुको अर्को पनि एउटा महत्त्वपूर्ण कारण छ। त्यो के हो भने उहाँको कामको सराहना गर्दै भर्खरै North East Unsung Heroes Red Carpet Social Award 2020ले उहाँलाई पुरस्कृत गरिएको छ र आज यस कार्यक्रममा हामी उहाँसँग यो पुरस्कार सँगसँगै उहाँको अहिलेसम्मको अनुभव अनि व्यक्तिगत साथै व्यावसायिक जीवनबारे उहाँसँग हामी कुराकानी गर्नेछौँ। हस् त दर्शकवृन्द, सुरु गरौँ कार्यक्रम सोझो संवाद। प्रियङ्काजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much for having me.
तपाईँले यो लगभग 12 वर्षदेखि जो यो आरजेको फिल्डमा हुनुहुन्छ है, रेडियो जकीको फिल्डमा हुनुहुन्छ है, यो अवधिमा तपाईँले जुन प्रकारले उपलब्धिहरू हासिल गर्नुभयो त्यसलाई मूल्याङ्कन गर्दै अनि मैले जहाँसम्म सुने अनुसार है, मैले पढे अनुसार तपाईँले जुन तपाईँको क्षेत्र छ है आरजे रेडियो जकी, यसमार्फत युवाहरूलाई मोटिभेटेड गर्नुभएको खण्डमा है तपाईँले यो पुरस्कृत गरिएको भन्दैछ है, यो पुरस्कारको बारेमा अलिक बताइदिनुहोस् न।
फर्स्ट एन्ड फरमोस्ट तपाईँलाई धेरै धन्यवाद छ यो कार्यक्रममा मलाई बोलाइदिनु भएकोमा है। र जसरी North East Unsung Hero Red Carpet छ, त्यो चाहिँ अब हरेक स्टेटमा भइरहेको, स्पेसली नर्थ इस्टमा, अनि रिसेन्टली मुम्बईमा पनि यो अर्गनाइज भएको थियो। एन्ड यसमा चाहिँ मलाई जसरी अब म पनि एकदमै सरप्राइज थिएँ जब मेरो नाम आएको थियो। I got a call है उताबाट, अनि कल गरेपछि चाहिँ उहाँले भन्नुभयो कि उहाँले चाहिँ मलाई चाहिँ स्पेसली धेरै देखि नै मलाई मोनिटर गरिरहेको थिएछ, ब्याक इन 2018देखिको नै मोनिटर गरिरहनु भएको थिएछ। अनि मेरो चाहिँ म मोटिभेसन चाहिँ कस्तो प्रकारले हुन्छ भन्दाखेरि चाहिँ मैले चाहिँ सानो एजदेखिको जर्नी स्टार्ट गरेको यो as a radio jockey. So त्यो भएकोले गर्दा अब I don't know, in some way or the other मैले चाहिँ अब युथहरूलाई धेरै नै इन्सपायर गरेको रहेछु इन that way कि अब लाइफमा अब हामी सबैलाई नै केही न केही त बन्न मनपर्छ, केही न केही हुने इच्छा हुन्छ है। त्यस्तो प्रकारले अब मेरो एउटा फर्चुनेट इनफ थिएँ म यो जर्नीमा as a part हुनु या भनौँ यो जब पाउनुमा है। अनि त्यो हुँदाखेरि जब मेरो जर्नी स्टार्ट भयो, मैले चाहिँ सायद मलाई लाग्छ कि यो मेरो आफ्नै एउटा पर्सनल यो जर्नीले पनि मैले मोटिभेट गरेको छु। अनि अर्को चाहिँ कस्तो खालको भन्दाखेरि चाहिँ जस्तै कि मैले जब इनिसियली स्टार्ट गर्दाखेरि धेरै नै कम व्यक्तिहरू थियो जसले मलाई पुस गर्थ्यो, अप्रिसिएट गर्थ्यो, पुल गर्थ्यो, लु यो गर्नुपर्छ, उसले यस्तो गर्दैछ भन्ने कामहरूमा है। तर म जब त्यो पोजिसनमा आएँ, मलाई लाग्यो कि मैले पनि यसरी कसैलाई एउटा सहयोग गरेमा, सानो एउटा किन एउटा इन्टरभ्यू एउटा प्लेटफर्मै दियो भने पनि एउटा ठुलो कुरा हो भन्ने खालको मैले सोचेँ है। र त्यो हुँदाखेरि चाहिँ मलाई धेरैजना यस्तो not only youth, not only famous people, not only जसले चाहिँ धेरै जिन्दगीमा नाम कमाएको छ उहाँहरू मात्रै होइन, तर जो सिम्पल व्यक्तिहरू छ जसले लाइफमा धेरै कामहरू उहाँले धेरै गर्नुभएको छ, उहाँहरूलाई पनि बोलाएर एउटा इन्टरभ्यू एउटा त्यस्तो प्रकारले मैले मोटिभेट गर्ने कोसिस गरेँ। अनि इनफ्याक्ट त्यो मात्र नभएर चाहिँ मेरो कार्यक्रम जुन चाहिँ थियो पहिला चाहिँ गुड मर्निङ सिक्किम है, त्यति बेला मैले चाहिँ स्टोरिजहरू भन्ने गर्थेँ, जुन चाहिँ अब स्कुल जसरी म चाहिँ लरेटो कन्भेन्ट दार्जिलिङ पढेको है, अब त्यसमा चाहिँ हामीले ड्रामा त्यति बेला बुक्सहरू पढ्ने यस्तो धेरै नै चलनहरू थियो। अनि त्यो हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने चाहिँ त्यो स्टोरी टेलिङ्सहरूमा जब हामीले त्यो कथाहरू सुनेर त्यो कुरालाई चाहिँ मैले कसरी अगाडि राख्न सक्छु, इन्ट्रेस्टिङ बनाउन सक्छु, त्यसले एकजना एकजना कसैको लाइफमा फरक पर्छ कि भन्ने प्रकारले I used to make some videos also, जुन चाहिँ फेसबुकमै थियो। कुनै यस्तो मोटिभ थिएन कि म युट्युब च्यानल खोल्छु एन्ड त्यस्तो थिएन, जस्ट त्यो हुँदाखेरि पनि अब धेरै एप्रिसिएसन्सहरू मैले पाएँ। सो सायद लाग्छ कि यो वेमा पनि मैले मोटिभेट गरेँ होला जस्तो लाग्छ।
अनि यसरी तपाईँको कामको मूल्याङ्कन हुँदा कस्तो लागिरहेछ, कस्तो अनुभव भइरहेछ?
अभियसली एकदमै खुसी लाग्छ त्यो। अब यो हो है, म चाहिँ एउटा यस्तो व्यक्ति होइन जसले चाहिँ अब सिकिङ फर अटेन्सन होइन कि मलाई चाहिँ हेरिदिनुहोस्, चिनिदिनुहोस् है, मलाई एप्रिसिएट गर्नु भन्ने खालके म त्यो बिलिभ पनि गर्दिनँ। आफूलाई सेल्फ प्रमोसन्स पनि म कहिले गरेको छुइनँ अहिलेसम्म, एज I believe. जे पनि गर्छु मलाई इच्छा लागेको कुराहरू मलाई जब कि मलाई लाग्छ कि कुनै पनि व्यक्तिले एउटा केही काम गरेको र उसले एडभाइसरमा राम्रो देख्छ नि त है। अब जस्तो कि मैले कुनै काम गर्दैछु, मेरो लाइफमा सायद त्यसले इम्प्याक्ट परेको छ, त्यो लाइफको मेरो एउटा पार्ट हो भने चाहिँ I would love to come and showcase that. Other than that म हाउडेमा मान्छेको अटेन्सन पाउनुलाई, अप्रिसिएसन पाउनुलाई चाहिँ गर्दिनँ। अनि अभियसली जब तपाईँले यति हार्डवर्क गर्नुहुन्छ, 12 साल मेरो जिन्दगीको 12 सालमा तपाईँलाई कसैले चाहिँ राम्रो काम गर्दैछस् है तैँले है, अब यस्तै गर काम भन्दाखेरि कसले एप्रिसिएट गर्दाखेरि अभियसली मलाई पनि खुसी लाग्छ। And I'm really really honoured, एकदमै ब्लेस्ड फिल गर्छु है। मोस्ट इम्पोर्टेन्ट चाहिँ मेरो मम मेरो आमा एकदमै खुसी हुनुहुन्छ यो देखेर चाहिँ, मभन्दा पनि धेरै ज्यादा। So I am very happy.
म पनि यो पत्रकारिताको क्षेत्रमा भएकोले गर्दा है, अनि तपाईँलाई लामो समयदेखि म चिन्छु, अनि यो एफएम है, पत्र जर्नलिजम अलिक नजिक नजिकै सम्बन्ध छ है, त्यो भएर मलाई लाग्छ तपाईँ डिजर्भ गर्नुहुन्छ यो कुरो है।
हजुर हजुर, thank you so much, thank you,
अनि तपाईँलाई हाम्रो एसके लाइभको टिमबाट एकदमै बधाई पनि छ है।
thank you so much.
अनि यो हाम्रो कुराकानीलाई म अलिकति पछाडि लान चाहन्छु है, तपाईँको बारेमा अलिकति बताइदिनुहोस् न है, तपाईँको जन्मथलो कहाँ हो है, अनि तपाईँको शिक्षाहरू कहाँ भयो, अनि यो रेडियो जकीको फिल्डमा तपाईँ कसरी आउनुभयो?
हजुर हजुर हजुर। ओके, सो म चाहिँ एक्चुअलमा म चाहिँ दार्जिलिङको हो, मेरो आप्पा चाहिँ दार्जिलिङको हुनुहुन्छ है। अन्त म चाहिँ मेरो स्कुलिङ चाहिँ लरेटो कन्भेन्ट दार्जिलिङबाट गरेको हो। अनि मैले चाहिँ क्लास यता लरेटो कन्भेन्ट गर्दा गर्दै नै मेरो चाहिँ अब म 16 वर्ष प्लस भनौँ न, 16 प्लसदेखिको चाहिँ जोइन गरेको 91.9 FM, जो चाहिँ सिक्किमको पहिलो एफएम स्टेसन थियो है। अनि सिक्किम चाहिँ आउनु जानु मेरो भइरहन्थ्यो, किन भन्दाखेरि चाहिँ मेरो आमाको सन्तानहरू चाहिँ प्रायः यहाँ हुनुहुन्छ है, उहाँको बहिनीहरूदेखिको लिएर सबैजना यहाँ हुनुहुन्छ। सो आउनु जानु भइरहेको हुन्थ्यो। अनि मेरो आमा पनि इनफ्याक्ट यहीँ काम गरिरहनु भएको थियो प्राइभेट सेक्टरमा। अन्त त्यहाँबाट चाहिँ जब 91.9 FM first launch हुँदाखेरि चाहिँ एडभर्टिजमेन्टहरू चलिरहेको थियो है धेरैतिर। अब आरजे हुनुलाई, अब त्यति बेला आरजे भनेको के हो त्यो पनि मलाई याद थिएन भएकै कुरा, किनभने त्यति बेला त्यस्तो खालके हाम्रो हिल्समा ट्रेन्ड पनि थिएन।
सही। थिएन।
रेडियो भनेको अल इन्डिया रेडियोहरू सुनेर आएको है, त्यसमा त्यो आरजेसहरू सुन्दाखेरि हामीले एकदमै मन पर्थ्यो। अब लाइक कास म पनि यस्तो बोल्नु सक्नु नि, यति मिठो आवाज भन्ने एउटा सोच हुन्थ्यो। अनि 91.9 FM चाहिँ 2008मा रिलिज भएको थियो। त्यति बेला अरू आरजेसहरू पनि हुन्थ्यो, धेरै नै नाम उहाँले पनि कमाउनु भएको हो। अनि त्यस पछाडि I was very fortunate enough, यसमा मैले इन्टरभ्यू गरेँ। फर्स्टमा मेरो फोनद्वारा इन्टरभ्यू भएको थियो। अनि इन्टरभ्यू हुँदाखेरि उहाँले मलाई बोलाउनु भयो, कलिङ गर्नुभयो कि मलाई चाहिँ भोलि चाहिँ आउनु इन्टरभ्यूको लागि भनेर चाहिँ म नेक्स्ट डे गान्तोक आएर मेरो इन्टरभ्यू बसेर पास भएर चाहिँ त्यहाँदेखिको मेरो जर्नी स्टार्ट भएको। अनि यो चाहिँ भन्छु सिक्किममा फर्स्ट पहिलो एफएम स्टेसन, फर्स्ट आरजेको ब्याच चाहिँ हामी थियौँ जब स्टार्ट भयो। त्यसपछि चाहिँ I think I'm the only RJ त्यो ग्रुपबाट चाहिँ कन्टिन्यू यो जर्नीलाई गरेको चाहिँ।
सुरुवातको क्षणहरूमा कतिको असुविधाहरू या कतिको अप्ठ्यारोहरू भयो, किनभने तपाईँले कुनै एउटा फर्मल ट्रेनिङहरू नलिकन तपाईँले सायद पढ्दा पढ्दै तपाईँले यो आरजेको फिल्डमा आउनुभयो है, सुरु सुरुमा के असुविधाहरू भयो कि?
हजुर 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 गरेको। अफकोर्स फर्स्टमा त अब एकदमै कस्तो खालको असुविधा चाहिँ भयो भन्दाखेरि चाहिँ अब यङ थिएँ त्यति बेला, अफिस भन्ने कुरा कस्तो हुन्छ, एम्प्लोइजहरू भन्ने कुरा, बस भन्ने कुरा त्यस्तो याद थिएन। अब it was really very big challenge for me, coming right after यो स्कुल टु यो अफिस है। त्यति बेला it was really difficult for me to adjust there. जस्तो कि एउटा एम्प्लोइलाई त अब तपाईँले एज अ टिचर स्टुडेन्टलाई गाली गरेको जस्तो त हुँदैन, त्यसमा त अलिकति डिफ्रेन्ट हुन्छ। So when I used to get a scolding, when I used to get मान्छेले मलाई गाली गर्दा या सिकाउनु खोजेको खासमा भनौँ भने गर्दाखेरि चाहिँ मलाई डर लाग्ने, छिट्टो रुने, एकदमै इमोसनल, एकदमै त्यस्तो खालको थिएँ। अनि टेक्निकलको कुरा गर्नु पर्दाखेरि भन्नु भएकै कुरा त्यति बेला there was no one जसले चाहिँ टेक्निकल ट्रेनिङ पाएको थियो यो फिल्डमा चाहिँ। अनि त्यहीँ आएर हाम्रो कतिजना सरहरू हुनुहुन्थ्यो बाहिरबाट आउनुभएको, उहाँले नै हामीलाई त्यो इक्विपमेन्ट्सहरू चलाउने है, अब त्यस्तो खालको ट्रेनिङहरू दिनुभएको, स्क्रिप्ट राइटिङहरू। त्यो मात्र नभएर अब धेरै नै प्रकारको प्रब्लम पनि फेस गरेँ। अनि त्यो प्रब्लमले आजको दिनमा मलाई लाग्छ कि एक्सपिरियन्स बनायो मलाई, कि मलाई चाहिँ लाग्दैन थियो कि जिन्दगीमा यस्तो यस्तो व्यक्तिहरू पनि हुन्छ जसले यस्तो खालके रोल हाम्रो लाइफमा प्ले गर्छ भनेर है। तर अब जब त्यो फिल्डमा आएपछि जब मैले ट्याकल गर्नु सिकेँ मान्छेहरूलाई, डिफ्रेन्ट डिफ्रेन्ट प्रकारको सोचाइ, डिफ्रेन्ट डिफ्रेन्ट प्रकारको तरिकाको मान्छेहरू भनेको जस्तो हुँदैन रहेछ। घरमा त अब धेरै नै मायाले हुर्केको होइन, अब जस्तो गर्दा पनि मिल्ने, तर त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने अलिकति डोमिनेटिङ पनि हुँदो रहेछ। कतिजनाले अप्रिसिएट पनि गर्छ, माया पनि गर्छ, कतिजनाले तपाईँलाई पछाडि तान्ने पनि कोसिस गर्दो रहेछ, त्यो हुँदो रहेछ। So it was little difficult for me, किनभने स्टुडेन्ट टु एकैचोटि अफिसमा with that big responsibility was little harder.
जब सिक्किममा यो एफएम सुरु भयो नि है, त्यति बेला अब हामीले देखेको आरजेहरू धेरैजना हामीले देख्यौँ है, हुन त सबैजना पुरा नयाँ नयाँ थियो, त्यसमा तपाईँ पनि एकजना हुनुहुन्छ है।
हजुर हजुर
अनि अब अहिले आएर चाहिँ आरजेहरू अलिकति कम्ती सिक्किममा, हार्डली दुई तिनजना होला है।
हजुर हजुर,
अनि एफएम पनि तिनवटादेखि अहिले दुईवटामा भइरहेको छ, दुईवटा मात्रै छ है।
दुइटा मात्रै छ। हजुर हजुर।
के कारणले यो अलिकति मतलब अब कम्ती हुँदै जाँदैछ?
यस्तो हुन्छ, फर्स्टमा जुनै पनि कुरा हेर्नुहोस् है, जुनै पनि कुरा जब लन्च हुन्छ है, क्रेजिनेस त्यसको एउटा फ्यान फलोइङ धेरै बढेर जान्छ। जब पनि जुनै पनि नयाँ कुरालाई हामी पनि ट्राई गरौँ, के होला कसो होला भन्ने एउटा चासो हुन्छ, एउटा इन्ट्रेस्ट हुन्छ। त्यो टाइममा 91.9 FM आउँदाखेरि यति साह्रो क्रेज थियो, मतलब के भन्नु तपाईँलाई कि हामीले चाहिँ सोचेको थिएन कि मान्छेले चाहिँ यस्तो मजाले रेस्पोन्स गर्छ भनेर। धेरै टाढो टाढोबाट मान्छेहरू आउँथ्यो भेटघाट गर्नु लागि, भेट्नु मात्रै उहाँहरू कति टाढोबाट आउँथ्यो। अनि त्यो हुँदाखेरि कस्तो हुन्थ्यो भन्दाखेरि हामीले कम्पनीलाई गएर कुनै पनि ब्रान्डलाई गएर अप्रोच गर्नु पर्दैन थियो, उहाँहरू आफै नै हाम्रो पनि यस्तो एडभर्टिजमेन्ट गरिदेऊ न दिएको, किन at the end of the day त अब एउटा मान्छेको तपाईँको जुनै पनि काम गरेपछि त स्यालेरी आउँछ, कुरा पैसाको कुरा आउँछ है। तर तपाईँ यो जुन चाहिँ के भयो भन्दाखेरि चाहिँ यो ट्रेन्ड चल्दा चल्दा चाहिँ अब बिस्तारै बिस्तारै हाम्रो आरजेसहरूले अब कतिजनाले अब अहिले हेर्नु पर्दाखेरि गभर्मेन्ट जबहरू गरिरहेको छ, राम्रो राम्रो सेक्टरहरूमा काम गरिरहनु भएको छ। त्यो पनि एउटा रिजन थियो उहाँहरूले छोडेर जानु, किनभने यहाँ हाम्रो यहाँनिर लोकली हेर्नु पर्दाखेरि, हिल्समा हेर्नु पर्दा त्यति साह्रो त्यो ग्राफ थिएन, त्यति साह्रो त्यो एउटा ग्रोथ थिएन भन्नै पर्दाखेरि। जस्तो कि मेट्रो सिटिजहरूमा त अब हामीले देखेको छौँ, कति डरलाग्दो आरजे भन्ने बित्तिकै उहाँको लाइफस्टाइलै डिफ्रेन्ट हुन्छ, उहाँको सोसाइटी नै डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, उहाँको अपर्च्युनिटिज धेरै हुन्छ। अब तर हिल्समा अब सानो प्लेस भएकोले गर्दा यो भन्दिनँ कि यतिको पनि कम हो, यो त बहुतै ठुलो हो। हामीले जुन चाहिँ प्रकारको एउटा एडभान्टेज पाइरहेको छौँ, जस्तो प्रकारको प्रशंसा पाइरहेको छौँ है। तर अब यो चाहिँ अलिक कम हुँदै किन गयो भन्दाखेरि at the end of the day यो एडभर्टिजमेन्टहरू भयो, धेरै प्रकारले अब ह्याम्पर भयो है कम्पनीहरूमा। अब जस्तो कि अब अहिले नेसनल र लोकल एफएम स्टेसन छ, हामी लोकल एफएम स्टेसन रेडियो मिस्टी। अनि यो चाहिँ यस्तो प्रकारले नै बिस्तारै बिस्तारै गयो भनौँ न। अनि पिपल अब छ कतिजना इन्ट्रेस्टेड सायदै अब आरजे हुनुलाई, तर अब अहिले त्यस्तो खालके ओपन पनि भएको छैन यो फर this new opportunity जस्तो लाग्छ मलाई।
जुन यो कोरोना सङ्कट चलिरहेछ नि अहिले है, यो अवस्थामा तपाईँले कसरी काम गर्नुभयो? यसलाई तपाईँहरूलाई कसरी कुनै प्रभाव पर्यो तपाईँहरूको काम गर्ने तरिकामा?
यस, अफकोर्स पर्यो। यसले त अब सबैको जीवनमा पर्यो। अब हामी चाहिँ झन् एउटा प्राइभेट सेक्टरमा काम गरेपछि साँच्चै नै अब योले त झन् अब कस्तो भन्नु, मलाई चाहिँ एउटा कुरा चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अब कोरोना भाइरसलाई अब जस्तो प्रकारले पहिला पहिला हामीले इजिली लिइरहेको थियो, फर्स्ट इनिसियल स्टेजमा थियो, जब हामी मान्छेले बुझ्दै गऱ्यो, ए यो चाहिँ यतिको प्रकारको रहेछ भन्दाखेरि चाहिँ यो भाइरसले जतिको एउटा मान्छेको हेल्थमा भनेर जाँदाखेरि चाहिँ आफ्नो उनीहरूको वास्तविक एउटा जीवनमा एउटा एउटा डे टु डे लाइफमा उनीहरूको चलाउनुमा नै साह्रो पाऱ्यो जस्तो लाग्छ मलाई। त्यो हेल्थ भन्दा पनि ज्यादा इम्पोर्टेन्ट है। हाम्रो पनि त्यस्तै भएको थियो। एउटा मैले भनिहालेँ, एउटा प्राइभेट सेक्टरमा काम गरेपछि ओभियसली हामी पनि एउटा आरजे मात्रै एउटा नेम फेमको लागि मात्र नभएर आफ्नो फ्यामिली हेर्नु पऱ्यो, आफ्नो कतिवटा खर्च उठाउनु पऱ्यो। अब salary matters at the end of the day है। त्यति बेला अब हाम्रो नो वर्क नो पे पनि भएको थियो, त्यस्तो पनि भएको थियो। तर समहाउ अब हामीले अब त्योलाई सो मस्ट गो अन भनेको जस्तै अब कन्टिन्यू त गर्नै पऱ्यो, तर धेरै प्रकारको प्रिकसन्सहरूलाई फलो गर्दै हामीले अब जसरी एफएम थ्रुबाट, we are not licensed FM station जहाँ चाहिँ हामीले न्युजहरू दिनु पाउँछ या रिपोर्ट्सहरू दिनु पाउँछ होइन, तर कसरी यसलाई अब हामीले एउटा सानो पनि मेसेज दिएर मास्क प्रपरली लगाउनुहोस्, किनभने हामीले देखेको छौँ धेरै फेसन वेमा लगाइरहेको छन् मास्कहरू। त्यही भएर सेनिटाइजेसनको बारेमा, डिस्टेन्स कसरी राख्नुपर्ने, सोसियल डिस्टेन्सिङको बारेमा, यो सबहरू गरेर या हाम्रो अफिसलाई पनि सेनिटाइज गरेर अलिकति दूरी मेन्टेन गरेर कम्ती गेस्टहरू बोलाएर यसरी पनि हामीले ह्यान्डल गऱ्यौँ।
अलिक कुराकानी गम्भीर भयो कि अलिक म अलिक हल्का फुल्कापट्टि लान चाहन्छु है। तपाईँ अब यो फिल्डमा हुनुहुन्छ है, जहाँनिर चाहिँ तपाईँ डेली नयाँ मान्छेहरूसँग है सम्पर्कमा आउनुहुन्छ, बातचित गर्नुहुन्छ है। यसरी बातचित गर्दाखेरि तपाईँले अब हुनसक्छ थरी थरीको मानिसहरूसँग तपाईँले बातचित गर्नुहुन्छ होला है, कसै इन्ट्रेस्टिङ हुन्छ होला, कोही बोरिङ हुन्छ होला, कसैले वाक्कै पनि लाउँछ होला, दिक्कै लाउँछ होला है। त्यसो अलिक अनुभवहरू बताइदिनुहोस् न के कसो छ।
अब आरजे भएपछि साँच्चै नै अब एउटा आफूलाई भाग्यमानी पनि ठान्छु, किनभने बहुत प्रकारको मान्छेलाई हामीले जस्तै भन्नुभएको जस्तै भेटघाट गर्नु पाउँछ, सेलिब्रिटीदेखिको लिएर बहुत सारा जना मान्छेहरूदेखिको। अनि उहाँहरूको लाइफको एक्सपिरियन्सबाट हामीले पनि कुछ सिक्छौँ, हाम्रोबाट उहाँले पनि कुछ सिक्छ। अनि यसरी अपर्च्युनिटिजहरू अझै पाउँछ। अरू हामी होस्टिङ गर्नुदेखिको लिएर के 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 कामहरू पर्छ है। अनि मेरो एउटा अब एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ बहुत प्रकारको फनी एन्ड एकदम इमोसनल यस प्रकारको एक्सपिरियन्सहरू छ लाइफमा। एकजना एकदमै सिक्किमकै, उहाँको नाम चाहिँ लिन चाहदिनँ, but he is quite famous and very intelligent and intellectual person, educated person. उहाँले उहाँको आफ्नो पढाइहरू पनि धेरै एक्सपेन्सिभ कलेजेसहरूबाट नाम चलेकोबाट गर्नुभएको रहेछ। He was a very very big fan, I can say that है। उहाँले चाहिँ मेरो नाम चाहिँ नाइन्टिङ्गेल राख्नु भएको थियो। अब कसैलाई मेरो आवाज मन पर्ला, कसैलाई नमन पर्ला, तर उहाँलाई चाहिँ एकदमै मन परेको है। सो उहाँले चाहिँ मलाई 100 पेजेस लेटर लेख्नु भएको थियो, जुन चाहिँ मैले पहिला एउटा इन्टरभ्यूमा पनि यो भनेको थिएँ है। And it was quite interesting.
खुनले लेखेको त होइन होला?
खुनले चाहिँ लेखेको, but his handwriting, I must say that his handwriting was really beautiful कि त्यसलाई चाहिँ फ्रेम गरेर राख्दा पनि खेर नजाने, अब यति मजाले लेख्नु हुने है। अनि त्योभन्दा अगाडि मलाई लेटर चाहिँ लेखिरहनु हुन्थ्यो, बट स्ट्रिक्टली उहाँले चाहिँ मलाई चाहिँ स्ट्रिक्टली भन्नुभएको थियो कि I should not air this. जब जे पनि लेटर लेख्नुहुन्थ्यो, उहाँले चाहिँ भन्नुहुन्थ्यो कि अन एयर चाहिँ नपढिदिनु भन्नुहुन्थ्यो है। अनि एक दिन चाहिँ मैले एउटा बुक फाइल पाएँ भनेर, त्यो चाहिँ 100 पेजेस अफ लेटर रहेछ है। फेरि म फेरि त्यस्तो नपढ्ने मान्छे, बुक पनि, त्यो लेटर चाहिँ मैले राखेँ। अनि I asked my uncle to read it out. अनि अरूले पनि पढ्यो। अनि पढेर पछि उहाँले मलाई भन्नुभयो कि यो र यो रहेछ, यस्तो यस्तो भन्ने है। त्यो छ एउटा। अर्को चाहिँ कस्तो खालको छ भन्दाखेरि चाहिँ एकजना एकदमै मलाई मन पराउने एकजना lady from Kalimpong, she was big big fan भन्नु कि अब अब्सेस्ड, एकदमै अब्सेस्ड म भनेपछि अब उहाँलाई चाहिँ सायद अब मैले चाहिँ के चाहिँ यस्तो जादु गरेँ कि ऊ चाहिँ हुरुक्कै अब।
अनि उहाँको अब्सेसन चाहिँ यति डरलाग्दो बढ्यो कि that at the end of the day मैले चाहिँ उहाँलाई चाहिँ अब अफिसियली अब कसरी हुन्छ, अलिकति लिगली चाहिँ उहाँसँग चाहिँ डिस्टेन्स राख्नु पऱ्यो। अब त्यो सिचुएसन भयो, which I don't blame her।
ओ, okay.
अब कसैको हुन्छ नि त अब मन पराउने एउटा फ्यान, अब हामीले देख्थ्यौँ नि टिभीहरूतिर त, ए यस्तो हुँदैछ त्यो क क क किरण टाइपको, तर त्यो चाहिँ अब त्यस्तै खालको भनौँ न, she was very crazy, but somehow उसले पनि मलाई लाइफमा बहुत कुराहरूको एक्सपिरियन्स गरायो कि like how we should be as a human being भन्नेखेरि if she was a very good person।
सही हो, सही हो।
अब एज अ ह्युमन बिङ चाहिँ राम्रो हुनुहुन्थ्यो, तर त्यो पनि छ एक्सपिरियन्सेस। लाइकवाइज अब there are lots and lots of experiences if I have to share।
okay.
हजुर।
अनि यसरी हामीले देखेका छौँ, हामीले सुनेका छौँ, कतिजना चाहिँ कस्तो हुँदो रहेछ भने आरजेसँग एकपल्ट दुईपल्ट अनि पटक पटकहरू फोनहरू गर्दाखेरि चाहिँ एउटा आत्मीय सम्बन्ध बनेको, चिनाजाना भएको है, अनि कल गरेर सम्बोधन गर्दा पनि दिदी भन्ने टाइपको या दाजु दादा भन्ने टाइपको हामीले सुनिरहेछौँ है।
हजुर हजुर
त्यसरी कोही छ तपाईँको जसकासँग पछाडि गएर तपाईँको एउटा राम्रो सम्बन्ध भएको, राम्रो चिनाजाना भएको, त्यस्तो केही छ कि?
हजुर हजुर, छ। एक्चुली म चाहिँ नि एउटा यस्तो चाहिँ म भन्छु, यो चाहिँ एउटा कुरा चाहिँ म एउटा राख्न चाहन्छु। हाम्रो यो सहर एउटा यो अब यो हिल्समा एउटा सानो जग्गा त हो होइन, अब जहाँ ठोकिँदा पनि भेटिहाल्ने हो। अब यसमा त्यो सेलिब्रिटी चाल दिएर या फेरि सेलिब्रिटी फिल्डमा त हिँड्ने एउटा मौका पनि पाउँदैन र त्यस्तो गर्नु पनि राम्रो होइन है।
सही सही सही।
सो फर मी चाहिँ मलाई लाग्छ कि जति सक्दो मलाई लाग्छ अब मेरो पनि कतिवटा जसरी भन्छु कि कमजोरीहरू छ, मेबी सम अब मेरो पनि कतिवटा बेहोराहरू राम्रो छैन होला, तर मलाई एउटा कुरा चाहिँ म कहिले पनि एउटा घमण्ड लिएर कहिले पनि अगाडि मतलब म चाहिँ एकदमै फेरि बोलिरहने मान्छे। मेरो आमाले भन्छ म जन्मिनु नै आरजेको लागि भन्छ, अब यति साह्रो बोली पठाउँछु, यति साह्रो बोल्छु है त। अन्त यस्तो हुँदो रहेछ कि द्याट जस्तो कि अब मैले पहिला चाहिँ मेरो एउटा सोको एउटा हाँसउठ्दो इन्सिडेन्ट भनेपछि म यो भन्छु है। म सो गर्दै गर्दा चाहिँ उहाँहरूले चाहिँ के सोच्छ कुनै अब आरजेलाई मेबी उहाँको इमेजिनेसनमा अरू के हुन्छ होला, जब अब हामी त्यति साह्रो फेसबुकहरूतिर एक्टिभ थिएनौँ या कसैले देखेको छैन भने चाहिँ उहाँको इमेजिनेसन चाहिँ वाइल्ड हुन्छ होला जस्तो लाग्छ है। अब प्रायः जस्तोले चाहिँ हामीलाई चाहिँ एउटा दिदी या दाजुको रूपमा उहाँले गर्छ। एक दिन एउटा कलरले मलाई फोन गर्नुभयो अनि उहाँले भन्नुभयो कि दिदी मलाई एउटा गीत प्ले गरिदिनुहोस् है। अनि मैले भने उहाँलाई कि को कोलाई सुनाउन चाहनुहुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो कि म मेरो छोरा छोरी नाता नातिनीलाई, तर उहाँले चाहिँ मलाई दिदी भनिरहेको छ। अब बुझ्नुभयो, अब नाता नातिनी पनि रहेछ, तर उहाँले चाहिँ मलाई दिदी भनिरहेको छ।
ओके ओके। उसो चाहिँ नाता नातिनी रहेछ।
अब त्यो मलाई उहाँले इज्जतले भन्नुभएको कि या साँच्चै नै म दिदी जस्तो साउन्ड गर्छ, I don't know, अब त्यो भयो। तर अब it's okay कि त्यो चाहिँ अब कस्तो हुन्छ अप्ठ्यारो हाम्रो मान्छेहरूमा चाहिँ कस्तो छ भने चाहिँ हाम्रो हिल्समा चाहिँ हामी डिरेक्टली कसैलाई तिमी भनेर बोल्दैनौँ नि त, त्यो भएर पनि एउटा इज्जतले दिदी भनेको जस्तो पनि लाग्छ। अनि अर्को कुरा चाहिँ यस मसँग अब जति पनि लिसनर्सहरू आउनुहुन्छ, भेट्नुहुन्छ, they have been like a friend and family like to me। अनि मोस्ट इम्पोर्टेन्टली चाहिँ मेरो एकदमै क्लोजेस्ट एकजना बहिनी हुनुहुन्छ सम्झना। सम्झनासँग चाहिँ मेरो एकदमै रिलेसन एउटा राम्रो छ। उहाँ मात्रै नभएर अरू कलर्सहरू पनि छ, तर उहाँसँग चाहिँ स्पेसली किन छ भने चाहिँ उहाँको फ्यामिलीसँग पनि म जोडिएको छु है, उहाँको घरसँग
ओके ओके। अनि उहाँसँगको तपाईँको चिनाजाना चाहिँ थ्रु कलबाट नै भएको, एफएमबाट नै भएको।
एफएमबाटै भएको।
यो भयो सुखद अनुभवको कुराहरू है। अब कतिवटा अब यति लामो जर्नीमा कतिवटा दुःखद अनुभव पनि होला है, तितो अनुभवहरू होला है। अनि अहिले आएर तपाईँले आफ्नो प्रतिभाको बलमा तपाईँ यहाँसम्म पुग्नु भएको छ है। यो तितो अनुभवहरू के के छ अलिकति बताइदिनुहोस् न।
हेर्नुहोस् है, जब मैले अब म भन्छु एउटा कुरा, सबैको लाइफमा राम्रो नराम्रो पल हुन्छ हुन्छ अफकोर्स, अनि अँध्यारो छ भने उज्यालो पनि हुन्छ है। र सपोज मेरो ठाउँमा कतिजनाले यो कुरालाई अर्कै वेमा लिन्थ्यो होला, तर मेरोमा चाहिँ कस्तो खालको छ भने चाहिँ मेरो आमाबाट नै एउटा कस्तो सहन शक्ति हुन्छ नि उहाँको चाहिँ, I can appreciate that. त्यो हुँदो रहेछ, आमा बाउकोबाट पनि आउँदो रहेछ। मेरो मम पनि सी is a person जसले चाहिँ धेरै कुरालाई सहन हुन्छ नि, र त्यसको त्यो सहको फल पनि निक्लिँदो रहेछ पछि गएर कि द्याट कोही व्यक्तिले तपाईँलाई जब कस्तो डिस्क्रिमिनेट गर्छ नि, डोमिनेट गर्छ, तपाईँ गर्नु सक्दैनस्, हुँदैनस् भन्छ नि, तर तपाईँले त्यसलाई इख राखेर गर्छु भन्ने होइन कि, तर you just forget त्यसलाई, होइन उसको यति नै होला सोच, होइन उसले यति नै सक्छ होला सोच्नु लागि, ठिकै छ, if she doesn't like me, he doesn't like me, doesn't matter भन्ने प्रकारले यदि सोच्यो भने चाहिँ सजिलो हुँदो रहेछ लाइफमा, हुन्छ नि।
सही सही
तर म त्यसलाई देखाउँछु भनेर गऱ्यो भने चाहिँ अलिकति आफूलाई पनि कस्तो हुन्छ, मैले कुनै दुश्मनी प्रकारले भने आफैले पनि आफ्नो मेन्टल पिस पनि हराउँछ, आफ्नो मोटिभलाई पनि हराउँछ है। सो मेरो त्यस्तो खालके थिएन, तर डिफिकल्टिज बहुत प्रकारले मलाई भयो, धेरै प्रकारको मैले यो जर्नीमा फेस गरेको छु।
सही
अब कतिवटा कुरामा एक्सेप्टेन्स हुन्छ नि, मलाई अब कतिजनाले सोच्छ, इनफ्याक्ट यही अवार्डमा कोही कुरा गर्नुपर्दा अब I will not take name also because त्यो नाम लिएर पनि केही फाइदा छैन, तर अब किन प्रियङ्का भन्ने क्वेसन्सहरू पनि आएको रहेछ।
सही
अन्त मलाई I'm not doing anything for award या कसैले मलाई चिनोस्, मलाई अवार्ड दियोस् भनेर, किन अवार्ड त के हो, एउटा हामीले लगेर राखेर सजाउने सोकेसको कुरा मात्रै हो। तर जेन्युनली मान्छेले जब म छोडेरै पनि गयो बिस्टी भने मलाई एज अ पर्सन पनि याद गरोस् न, मेरो चाहिँ त्यो विचार छ।
सही सही
मलाई ए प्रियङ्का, आरजे प्रियङ्का मात्रै नभएर प्रियङ्का तामाङ एकजना छ है भन्ने त याद गरोस् भन्ने लाग्छ मलाई है।
सही
र यो घडीमा मैले भनिहालेँ कि कतिजनाले यसरी डिस्क्रिमिनेट गर्नेहरू पनि छ जसले मेरो जर्नीको बारेमा, मेरो बारेमा के चाहिँ याद होला, म किन चाहिँ आएँ, किन यति यङ एजमा काम गरेँ, के थियो र कस्तो प्रकारको स्ट्रगल, त्यो त कसलाई याद छैन नि त। आज दिनमा म एउटा स्टार भएको मात्रै देख्छ नि त, उनीहरूले अवार्ड पाएको मात्रै देख्छ नि त। तर त्यो बिचमा मैले के के कुराको फेस गरेँ, चाहे त्यो अफिसियली कामको होस् या पर्सनल लेभलमा होस्, हुन्छ नि। अब त्यो मलाई लाग्छ कि म कहिले पनि, हेर्नुहोस्, अहिले मात्रै भर्खरै भर्खरै भयो होला जब मैले मेरो लाइफको कहानीहरू अगाडि राखेर कुरा गरेँ। मेरो पहिलाको पुरानो एम्प्लोइजहरूलाई पनि सोद्धा हुन्छ, मैले कहिले पनि पलमा पनि जताइनँ कि यो वर्क चाहिँ मेरो लागि एकदम इम्पोर्टेन्ट छ। मैले भनिहालेँ कि at the end of the day हामी स्यालेरीको लागि काम गर्छौँ, तर मैले यो पैसा चाहिँ यति माइने राख्छ, यो इम्पोर्टेन्ट छ, मैले गर्नुपर्छ भन्ने मैले कहिले पनि जताइनँ। किन भन्दाखेरि चाहिँ आफ्नो कमजोरी जब हामी जताउँछ नि, त्यति बेला चाहिँ धेरै कम हुन्छ जसले चाहिँ बिचरा भने, तर धेरै ज्यादा हुन्छ जसले चाहिँ फाइदा उठाउँछ त्यो कमजोरीको। सो त्यो पलमा मैले यस्तो यस्तो कुराहरू पनि फेस गरेको छु, जस्तो कि एउटा सिन मलाई कहिले पनि मेरो आँखाबाट ओझेल हुँदैन। किन भन्दाखेरि चाहिँ एक दिन हाम्रो स्टुडियोमा चाहिँ एकदमै ठुलो एकजना सिङ्गर आउनु भएको थियो है। He is a very quite famous singer. अनि आउँदाखेरि चाहिँ अब एक्साइटेड, अब सेलिब्रिटीलाई भेट्दाखेरि अब म त झन् अब यङ, अब कस्तो एक्साइटेड।
सही।
अन्त फेरि मेरो मम चाहिँ डरलाग्दो फ्यान हुनुहुन्थ्यो उहाँको।
ओके।
अनि एक्साइटमेन्टमा चाहिँ मैले सोचेँ कि I think म चाहिँ उहाँलाई चाहिँ मेरो आमासँग बात गराउँछु, my mom will be happy भन्ने खालके बात गराउँदै थिएँ उहाँसँग फोनमा। भरे भन्दा त हाम्रो एकजना अब हेड आएर चाहिँ मलाई एकदमै इन्सल्ट वेमा एकदमै अब कस्तो प्रकारले गाली गर्नुभयो कि म त्यो सिनमा चाहिँ अब त्यति बेला टिनेजमै थिएँ नि त, हाँस्नु कि रुनु, तर अब कामिरहेको छु, तर अब त्यो रियाक्सन चाहिँ कस्तो दिनु, होइन, आँसु पनि झर्दैछ त हाँसिरहेको छु हुन्छ नि। कुद्दै कुद्दै म गएर अब बाथरुम आफूलाई लक गरेर रोएँ। अनि उहाँ आफै नै आएर जो जो सेलिब्रिटी हुनुहुन्थ्यो गेस्ट, उहाँ आफै आएर मलाई चाहिँ नक गरेर "Are you fine?" भनेर सोध्नु भएको हुन्छ नि। तर त्यो पलमा चाहिँ अब मलाई यस्तो लाग्यो कि म चाहिँ यस्तो चाहिँ गर्दिनँ, तर यसले चाहिँ मलाई यस्तो दुःख दियो भनेपछि म चाहिँ सेम चिज चाहिँ यदि मेरो जुनियर आयो, कोही आयो भने चाहिँ यो वेमा चाहिँ म इन्सल्ट गर्दिनँ भन्ने भयो। तर उहाँलाई पनि धेरै धन्यवाद भन्छु, जो जसले पनि मेरो क्रिटिसाइज गर्नुहुन्छ, मलाई पुल डाउन गर्नुहुन्छ, उहाँले अझै मलाई मोटिभेट गर्छ। किनभने मैले उहाँहरूको लागि गरेको होइन नि, मैले कसैको प्रशंसा पाउनु लागि गरेको होइन। मेरो आमा नै सबसेभन्दा ठुलो स्ट्रेन्थ हो। उहाँ खुसी हुनुहुन्छ भने सबै कुरो ठिकै छ मेरो लागि।
ओके। अनि हामीले यो पुरस्कार अनि सम्मानको कुरा गर्नुपर्दाखेरि यो जुन पुरस्कार अहिले जुन unsung hero, North East unsung hero बाहेक अरू के सम्मानहरू तपाईँले पाउनु भएको छ?
हजुर। हजुर, मैले अब मेरो चाहिँ अचिभमेन्ट्सहरू धेरै यस्तो छ, अवार्ड रिलेटेड चाहिँ भन्दिनँ है। मेरो अचिभमेन्ट्स मेरो लाइफमा अरू वेमा पनि बहुत नै छ भनौँ न, जसलाई चाहिँ म सानो सानो कुरालाई पनि अचिभमेन्ट मान्छु। जस्तो कि अब म जहिले पनि कुरा चाहिँ आमाकोमै ल्याउँछु है। अब जब पनि मेरो आमालाई कसैले भन्छ नि, तपाईँको छोरी त है यस्तो त्यस्तो भन्दा आमा यस्तो खुसी भएर मलाई अब साबासी दिनुहुन्छ एकदम सबसेभन्दा ठुलो हुन्छ नि।
त्यो चाहिँ तपाईँहरूको लागि सबभन्दा ठुलो पुरस्कार हो।
अब आज म यहाँ इन्टरभ्यू आउँदैछु, उहाँ यति एक्साइटमेन्ट छ, कहाँबाट हेर्नुपर्ने, के हो, कस्तो हो हुन्छ नि। सी is like one जसले चाहिँ अब यति साह्रो अब because I'm very close to my mom है। अब पहिल्यै आपा बित्नु भएकोले गर्दाखेरि पनि होला, आमा र मेरो सम्बन्ध, आमा र मेरो मात्रै नभएर हामी तिनजना दिदीबहिनीहरू है, म, मेरो बहिनी प्रिया अनि शिवानी। अनि हामी चाहिँ एकदमै एउटा कस्तो खालको चाहिँ एउटा फ्रेन्ड जस्तो खालको छ। मेरो मम पनि सी is like ज्यादा हामीसँग डिपेन्डेन्ट हुनुहुन्छ क्या, अब इमोसनली पनि अब हुन्छ नि। त्यो भएकोले गर्दा अब त्यो मेरो लागि चाहिँ अचिभमेन्ट, जब मेरो बहिनीहरूले मलाई एउटा आइडल जस्तो सोच्छन्, किन फ्यामिलीलाई याद हुन्छ नि त बेहोरा त आफ्नो नानीको कि कस्तो छ, ऊ डिजर्भिङ छ छैन त फ्यामिलीबाट म्याटर गर्छ। अब सपोज म समाजको छेउमा चाहिँ एकदमै राम्रो हिरो, एकदम हिरोइन, एकदम राम्रो मान्छे, तर घरमा मैले राम्रो छैन भने त फाइदै भएन।
सही।
तर मेरो घरमा मेरो जब आमा, मेरो दिदीबहिनी जब खुसी भएको देख्दा, प्राउड भएको फिल हुँदाखेरि चाहिँ त्यो मेरो लागि अचिभमेन्ट हो फर्स्ट चाहिँ है। अनि अब यस्तो अवार्ड्सहरूको अचिभमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ एउटा निर्भया अवार्ड भनेको थियो, एउटा ब्रेभरी अवार्ड 2018मा मैले पाएको हो।
ओके।
हुनु त अब कसैले पनि मलाई दियो है अवार्ड भनेर त भन्दैन है, त्यो पनि मेरो लागि चाहिँ एउटा सरप्राइज वेमा आएको थियो। यस्तो खालको एउटा काम थियो जब चाहिँ मतलब एकजना अब टुरिस्टलाई चाहिँ मैले रेस्क्यु गर्ने हुँदाखेरि उहाँको लाइफलाई अब बचाउने कोसिस भनौँ न गर्दा, त्यो पनि अब जानी बुझै
यो काम चाहिँ तपाईँले थ्रु एफएमए गर्नुभएको थियो कि कसरी?
होइन, मतलब यो चाहिँ यस्तो भएको थियो, यो चाहिँ पर्सनल लेभलमा भएको थियो। कस्तो भन्दाखेरि चाहिँ यो कहानी नै मैले अब यदि भन्नु पऱ्यो भने चाहिँ हजुर,
अलिकति बताइदिनुहोस् न।
मेरो चाहिँ हुनु चाहिँ अफिसकै एकजना एम्प्लोइ हुनुहुन्छ सिलगढीमा, सर हुनुहुन्छ मिस्टर विश्वदीप दा। अनि उहाँको चाहिँ एकजना कजन भनौँ कि उहाँको भान्जी चाहिँ सिक्किम घुम्न आउनु भएको रहेछ फ्रम कोलकाता। अन्त उहाँको कोलकाताबाट फर्केर यहाँ आएर घुम्नु आउँदाखेरि चाहिँ एउटा इन्सिडेन्ट भएको थियो। उहाँको चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ लगेर, अब यो सिन तपाईँलाई सायद याद पनि भएको होला, एकजना अब हुनु त सिक्किममा त्यस्तो खालको इन्सेक्युरिटी त छैन, यहाँनिर कुनै प्रकारको क्राइम हुन्छ, यहाँनिर हामीलाई सेफ छैन भन्ने छैन, तर अब कहिलेकाहीँ चाहिँ अब त्यस्तो हुन्छ नि त अब है, अब मान्छेको माइन्डमा के पसिरहेको हुन्छ, जग्गाले मात्रै डिस्क्राइब गर्दैन नि त। अब हाम्रो जग्गा एकदमै सेफ भए पनि मान्छेको दिमागले पनि डिपेन्ड गर्छ नि त।
सही सही। त्यो व्यक्ति व्यक्तिमा डिपेन्ड गर्छ।
अन्त अब किनभने मैले यो किन भन्दैछु पनि भन्दाखेरि चाहिँ कतिजनाले मैले यो कहानी भन्दाखेरि यदि माइट गेट अफेन्डेड कि हामीले सिक्किममा त्यस्तो छ भयो भन्ने होला, तर म त्यही भन्छु कि it's not about place, it's about people and their mentality हो, किन भन्नुहोस् है।
सिक्किमको बदनाम गर्यो भन्ने टाइपको होइन। सही सही सही।
अनि पाकिस्तानमा पनि राम्रो राम्रो मान्छे होला नि त हौ, जसले इन्डियालाई राम्रै भन्छ है, त्यस्तै हो नि त। सो के भएको थियो भन्दाखेरि त्यति बेला चाहिँ अब एकजना ड्राइभरले चाहिँ त्यो टुरिस्टलाई चाहिँ घुमाउने लाने बहानामा चाहिँ तिनजना सानसानो टिनेजर्सहरूलाई लाने बहानामा चाहिँ आएको थियो, नर्थ सिक्किमपट्टि लगेछ।
यो न्युजमा आएको कुरा हो। सही हो।
अनि उहाँहरूलाई त अब त्यो प्लेसको बारेमा याद छैन। अनि त्यसरी मिसबिहेभ गर्दाखेरि, त्यो ड्राइभरले मिसबिहेभ गर्दाखेरि र उनीहरूले चाहिँ त्यो अब अलिक हिन्दी सिन नि, त्यो ड्राइभरले पनि कस्तो दिमाग आयो, उहाँले पनि ड्रिङ्क्समा के के मिलाएर त्यो प्यासेन्जर्सहरूलाई खिलाएछ।
के मिलाएको
अनि दुईजना चाहिँ जसो तसो त्यहाँबाट भागेछ, एकजना चाहिँ त्यही ड्राइभरसँग फसेछ। फसेर चाहिँ उनीहरूलाई कहाँ लग्यो लग्यो, त्यो केटीहरू चाहिँ हिँड्दै हिँड्दै अब कति माइल्स हिँड्नु परेको, अब त्यो पनि प्लेन्सबाट आएको, उनीहरूलाई चाहिँ कस्तो डिफिकल्टी भयो होला अब नर्थ सिक्किम जस्तै ठाउँमा। अन्त हिँड्दै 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 उनीहरूलाई त यति साह्रो भएको अरे कि द्याट तिर्खा लाग्दाखेरि पनि भुइँको पानी उठाउँदै खाएको अरे अब त्यस्तो। अन्त त्यो हातेपाई पनि भएछ, जसमा एकजनाको चाहिँ टाउको पनि फुटेको थियो। अन्त त्यहाँदेखि उनीहरूलाई चाहिँ लगेर गएको थियो उता नर्थ सिक्किम लगेर गएछ त्यो मान्छेले। अन्त उनीहरू चाहिँ भागेर त्यो मङ्गनपट्टि जाँदाखेरि चाहिँ त्यहाँ मान्छेले, लोकल मान्छेले चाहिँ फोन गरेर चाहिँ इन्फर्म गरिदिएको रहेछ उसको बाबालाई चाहिँ। एकजना त्यो टुरिस्टको बाबा चाहिँ सिक्किमै घुम्न आएको थियो नि त। अन्त त्यहाँदेखि त्यो मान्छेले चाहिँ त्यो सरलाई भन्दाखेरि सरले चाहिँ फर्स्ट दिमागमा के आएछ भने चाहिँ प्रियङ्कालाई भन्छु, प्रियङ्का is helpful person, जसले चाहिँ सायद यो कुरामा हेल्प गर्छ होला भनेर। म त त्यति बेला सुतिरहेको थिएँ अब 10:30को बेलामा, यो मोटिभमा पनि थिएन कि यो चाहिँ न्युजमा आउँछ, मलाई चाहिँ मान्छेले चिन्छ, अवार्ड दिन्छ, यो पनि थिएन। नर्मली अब मान्छेको लाइफमा त अब जस्तै यो अवार्डै नपाएँ मैले पनि त लाइफमा कतिवटा कुराहरू राम्रो नराम्रो गरेको होला, राम्रो पनि गरेको होला, जुन चाहिँ मैले जर्साएर एकदम जताएको छुइनँ। तर यो चाहिँ के भयो भने चाहिँ अब त्यो बेलामा त त्यस्तो जोजन मिल्यो भनौँ न। त्यहाँ म सुतिरहेको यस्तै 10 बजी 10:30को बेलाको कुरा हो, 2018, यस्तै विन्टरहरूको टाइममै थियो होला, त्यो पनि बिर्सेँ मैले है एक्ज्याक्टली। तर अन्त त्यति बेला चाहिँ यस्तो यस्तो एकजना मेरो के अरे भान्जी छ, उसलाई चाहिँ यसरी लगेको रहेछ, प्लिज त गएर हेरिदिनु नि के कस्तो हो, मेरो एकजना मान्छेलाई चाहिँ म थानामा पठाएको छु भने। मैले चाहिँ थानामा चाहिँ एकजना मेरो चिनाजाना साथीभाइ भएकोले गर्दा उहाँलाई सजेसन सोद्धाखेरि उहाँले पनि के भन्यो, सायद यहाँनिर घुम्न आएको होला, कहीँतिर होला, डिस्को सिस्कोमा अब पबहरूमा गएको होला, फर्केर आउँछ पर्खिनु नि भन्ने कुरा गर्यो। अब त्यो त अभियसली हामी पनि त्यही भन्छ सजेसन। अन्त निकै बेर उनीहरूको नआइपुग्दाखेरि चाहिँ मलाई पनि कस्तो कस्तो लाग्यो। अन्त मलाई लाग्यो बिचरा टाढोबाट आएको, ल्याङ्ग्वेजको पनि प्रब्लम होला के कस्तो, गएर हेरिदिन्छु है भन्ने फिल भयो। अन्त म सँगसँगै एकजना मेरै नेबर भाइ हुनुहुन्थ्यो उहाँ, अनि मेरो एकजना साथीलाई लगेर म गएँ। जाँदाखेरि साँच्चै नै थानामा बसिरहेको रहेछ, हेल्पलेस बिचरा है अब एकदम। तर त्यो मान्छे चाहिँ अब हिल्समा धेरै काम गरेकोले चाहिँ नेपाली अलिअलि बोल्नु चाहिँ सक्दो रहेछ। अन्त मैले सोद्धाखेरि चाहिँ उहाँले भन्नुभयो जुन चाहिँ केटीलाई लगेर गएको छ उसको चाहिँ फोनै लागेको छैन, अन्त जुन चाहिँ दुईजना केटीहरू चाहिँ छ तिनीहरू चाहिँ अब मङ्गनको थानामा चाहिँ रहेछ। अन्त उनीहरूको भनाइअनुसार चाहिँ त्यो गाडीमा चाहिँ एउटा ग्रे कलरको गाडी छ, त्यसमा यसरी एउटा स्टिकर छ, अन्त त्यो गाडीमा यति मात्रै याद छ डिस्क्रिप्सन। अन्त के गर्ने डिसाइड भयो होइन। अब उहाँहरूले चाहिँ हाम्रो चाहिँ अब त्यति बेला पुरा पानीहरू पर्दै थियो, अन्त पहिरोहरू पनि ठाउँ ठाउँमा गएको थियो। अन्त हामीले पुलिसहरूले चाहिँ सजेस्ट गर्नुभयो कि अलिक पर्खिनु, अब हामीले बिहानसम्म पर्खिँदा हुन्छ, हामीले उताबाट मान्छे लगाउँछ भन्दा चाहिँ अब बिचरा बाउ हो जस्तो पनि मन मान्दैन, उहाँलाई चाहिँ होइन हामी जान्छु नै भन्ने कुरा गर्यो। अन्त उहाँलाई लगेर चाहिँ हामीले त्यो ट्याक्सीमा लगेर गयो नर्थ सिक्किमपट्टि। जाँदाखेरि रातिको बेला यस्तै 12 साढे 12 बजिसकेको थियो, कोही कुनै पनि गाडी अब भनौँ न एउटा जनावर पनि नहिँडेको त्यो बाटोमा, अब यति साह्रो अन्धकार, पानी परेको त्यस्तै कि अब त्यहाँनिर चाहिँ अब हामी चाहिँ अर्कालाई बचाउनु गएको तर हाम्रै ज्यान जान्छ त्यस्तै, अब यति साह्रो पहिरो पानीहरू। तर चाहिँ मनमा चाहिँ के भयो भन्दाखेरि अब केटीहरू भन्ने कुरा आउँदाखेरि चाहिँ मेरोमा बहिनीहरू भएकोले गर्दा, मेरो बहिनी फेरि कलकत्ता पढ्दै थियो, ए माइली बहिनी है। अन्त म एउटा दिदी भएर के गर्छु त्यो पलमा, अभियसली म जान्छु नि त, जस्तै हालतमा पनि त्यो मान्छेलाई त पक्रेर म त्यो मेरो बहिनीलाई सेफली ल्याउँछु नि त, त्यही सोच भएर चाहिँ म गएँ। त्यो जाँदाखेरि चाहिँ बाटोमा कति काटिसकेर कबीहरू पनि काटिसकेर चाहिँ एउटा जग्गामा चाहिँ एउटा ट्याक्सी रोकिरहेको रहेछ। अन्त त्यो जस्तो डिस्क्रिप्सन दिएको थियो त्यस्तै त्यो अल्टो एउटा गाडी निक्लेर हेर्दाखेरि त त्यो ट्याक्सीको ड्राइभर पनि रहेछ, छेउमा चाहिँ त्यो केटीलाई चाहिँ एकदमै बेहोस हालतमा रहेछ। अन्त त्यो केटी बेङ्गोली केटी थियो। अन्त उसलाई अब हामीले गाडीबाट निकाल्यो। अन्त फर्स्ट रियाक्सन चाहिँ मेरो के भएको भन्दाखेरि चाहिँ अब नर्मली कस्तो हुन्छ भन्नुहोस् त, अब त्यस्तो देख्दाखेरि फर्स्ट टाइम अब हिन्दी सिनहरू अब म मात्रै देखेको पिक्चरतिर फर्स्टमै मेरो त एक घुसा गइहाल्यो, अब सके नसके हो। अन्त मेरो त्यो साथीले ल्याएर साइडमा राख्यो, नगर त्यस्तो भनेर, होइन त्यो अटोमेटिकली आउँदो रहेछ। अब म हिरो हिरोइन भएको पनि होइन, तर त्यो जस्ट त्यो देख्दाखेरि चाहिँ के गरेको यस्तो भन्ने हुन्छ नि, के भएको यो भन्ने टाइपको। अब मेरो बहिनीहरू भए पनि त्यही हो मेरो चाहिँ अब। अन्त त्यो बहिनीलाई लिएर आएर चाहिँ हामीले नर्थ सिक्किमपट्टि गयो। त्यहाँबाट चाहिँ कहानी एक्ज्याक्टली उहाँले भन्यो कि यो यो कारणले चाहिँ हामीलाई टुरिस्टलाई घुमाउँछु भनेर भनेको थियो। त्यो सकेपछि यहाँनिर न्युजहरूतिर भोलिपल्ट म त अब प्रिपेयर पनि थिएन, त्यस्तो मलाई थाहा पनि थिएन कि योलाई चाहिँ एउटा एकदमै स्टेट न्युजै हुन्छ भनेर पनि थाहा थिएन मलाई। भोलिपल्ट हामी 6 बजीतिर फर्क्यौँ।
मतलब त्यहाँबाट नर्थ सिक्किमबाट 6 बजीहरूतिर आइपुगिसकेको थियो घर। आएर I was very tired, अन्त म सुतेँ। 10 बजीहरूको टाइममा चाहिँ मलाई धेरैजनाले कल गरेको रहेछ, म साइलेन्टमा थियो। कल गर्दा चाहिँ छिट्टो थाना आउनुपर्छ भनेर भन्नुभयो। अनि थानामा जाँदा चाहिँ अब पुरा मिडियाको साथीभाइहरू हुनुहुँदो रहेछ। अनि उहाँले सोध्यो, मैले पनि त्यही भनेँ। त्यो हुँदा हुँदा पुरा त्यो त न्युज बनिँदै गएछ। जाँदा जाँदाखेरि अन्त धेरैजनाले सोध्नु थाल्यो। अब मैले एक्ज्याक्टली जे छ त्यही भनेँ मैले, यस्तो भयो त्यस्तो भयो त्यस्तो त्यो, यतिसम्म कि त्यो जुन चाहिँ ड्राइभर हुन्थ्यो उसले त हामीलाई त लाइफ थ्रेटन पनि दिएको, अब पर्खिस् तँलाई टाइपको हुन्छ नि।
है।
अब त्यति बेला चाहिँ अब हामीले त्यो उसमा पनि गएको होइन नि त कि त्यो मतलब त्यस्तो थियो। अन्त त्यहाँदेखि त्यहाँबाट न्युजहरूमा आयो, यताउति भयो भने त उता चाहिँ अब यो कुरालाई अब उहाँहरूले चाहिँ अब यत्रो ब्रेभरी काम गर्यो, आफ्नो ज्यान पनि।
यो अवार्ड चाहिँ कहाँबाट दिएको एक्चुली?
यो चाहिँ सिलगढीबाट एकजना, उहाँको नाम चाहिँ अहिले याद भएन, तर उहाँ चाहिँ पद्मश्री अवार्डी हुनुहुँदो रहेछ। उहाँले चाहिँ यो मलाई दिनुभएको थियो अवार्ड। अनि it was a सानो इभेन्ट तर ठुलो इम्प्याक्ट भएको इभेन्ट भनौँ न। सो त्यो चाहिँ 2018।
सही हो, सही हो। आज तपाईँले जुन एउटा सम्मान पाउनु भयो नि है, तर मानिसको लाइफ त्यो सधैँ फुलै फुलको हुँदैन है, काँडा पनि हुन्छ बाटोमा है।
हजुर हजुर
अनि कति जग्गा तपाईँले क्रिटिसिजमहरू पनि फेस गर्नुभयो होला है, यसको चाहिँ के कस्तो अनुभव छ तपाईँलाई?
हजुर। अब जस्तो कि तपाईँले भन्नुभएको जस्तो कि एभ्री टाइम एकदम कलरफुल हुँदैन, त्यहाँनिर ब्ल्याक एन्ड व्हाइट पनि हुन्छ है। कतिवटा कुराहरूमा तपाईँले राम्रो राम्रो मान्छेले प्रशंसा गर्छ, तपाईँलाई इन्करेज गर्छ, अपलिफ्ट गर्छ तपाईँलाई भने कतिजना पनि हुन्छ जसले चाहिँ तपाईँलाई जबरजस्तीमा झार्नु कोसिस गर्छ, तपाईँलाई त्यो ठाउँ त्यो मुकाममा नपुगोस् भन्ने एउटा इच्छाहरू पनि राख्छ है। तर म चाहिँ त्यो चाहिँ अब उहाँहरूको गल्ती पनि भन्दिनँ, किनभने मैले जहिले पनि भनेर आएको, सायदै उहाँहरू मभन्दा एकदमै ठुलो व्यक्तिहरू हुनुहुन्छ जसले धेरै नै मान्छेले एक्सपिरियन्स गरेर मभन्दा एकदमै राम्रो हुनुहुन्छ र उहाँले मलाई गरेको, या फिर मभन्दा एकदमै कमजोर हुनुहुन्छ र उहाँले कमजोरी देखाएको जस्तो लाग्छ है।
सही सही सही
सो म यो कुरा चाहिँ कसरी लिन्छु भन्दाखेरि अभियसली मान्छे भएपछि त मन त दुख्छ नि त, कसैले तपाईँलाई नेगेटिभ भन्यो भने आजको दिनमा पनि हामी यसरी गरिरहेको छ, सायद तपाईँले बोलेको मन नपराउला, मैले बोलेको मन पराउला, के न के, किनभने सबैजनालाई त हामीले प्लिज गर्नु सक्दैनौँ होइन।
सही हो।
हामी कुनै पनि प्रकारको एउटा गुलियो मिठाई होइन जसलाई सबैलाई मनपर्ने होइन, कसैलाई त्यो गुलियो तितो पनि लाग्न सक्छ है।
सही हो।
सो यस्तो खालको पनि छ जब मेरो लाइफमा चाहिँ कतिवटा कुराहरू अब हो होइन त भन्नु सक्दैन, तर अब कतिवटा मैले थाहा पाएको र जानेकोमा चाहिँ कति मान्छेहरूलाई अब सायद अब त्यो जेलेसी पनि भन्नु कि या फिर त्यो डर पनि भन्नु कि म सायद कसैको लागि थ्रेटनिङ जस्तो होला कि यो आयो भने चाहिँ यसले चाहिँ भन्ने टाइपको पनि होला कि यो किन आएको भन्ने पनि होला, त्यो पनि हुनसक्छ है।
सही हो, सही हो, सही।
तर त्यो बेलामा चाहिँ अब कतिवटा कुराहरूमा मेरो नामहरूलाई हटाएको, यसलाई होइन किन यसलाई भन्ने कुराहरू, इनफ्याक्ट यही अवार्डमा पनि।
ओके ओके ओके। यो चाहिँ तपाईँकै फ्याटर्निटीभित्रको कुरा हो कि मतलब जसले चाहिँ?
यस, हजुर हजुर। अनि अर्को कुरा चाहिँ अब मान्छेको साथी हुन्छ भने दुश्मन पनि हुन्छ। जब हामी भगवान् छ भने काहीँ न काहीँ राक्षस पनि छ भन्ने बिलिभ गर्छौँ नि त।
सही।
सो अब त्यो हामीले भगवान्माथि विश्वास गर्नु पऱ्यो नि त, अब राक्षसलाई विश्वास गऱ्यो भने त हामी सबैदेखिको नै हामीले विश्वासै हटेर जान्छ नि त है। सो मेरो लागि चाहिँ सबसेभन्दा ठुलो विश्वास, I really believe in God and believe in my mom and her blessings. आमा बाउलाई खुसी राख्यो भने त्यो अटोमेटिकली ब्लेसिङ्स भएर आउँछ। सो मेरो आमाको ब्लेसिङ्स हुँदा हुँदा मलाई कुनै प्रकारले हानि त पुऱ्याउँदैन। अनि अर्को कुरा, म जबरजस्ती कसैको प्रशंसा, कसैलाई खुसी पार्नु, कसैलाई मलाई मन पराइदियोस् भन्ने कोसिस पनि गर्दिनँ है। र त्यो त्यस्तो नगरोस् है भन्छु कसैले पनि, कुनै पनि व्यक्तिले जब हामी देख्छौँ when ever उहाँहरूले एउटा अटेन्सन पाउने कोसिस गर्छ नि, र जब त्यो अटेन्सन पाउँदा पाउँदा पाउनु छोड्छ नि, तब त्यो मान्छेको लाइफै स्याटर्ड हुन्छ। अब धेरै जस्तो इक्जाम्पल छ हाम्रै सोसाइटीमा पनि छ, कता माथि पुऱ्याइदिन्छ, त्यहाँबाट अचानकमा तल झर्छ अनि ऊ लथालिङ्गै हुन्छ अनि उसले त्यो पहिचान बनाउनु लागि पुरा कोसिस गर्छ, त्यो कोसिसमा चाहिँ अलिकति स्टुपिड देख्छ अब हुन्छ नि। सो त्यो चाहिँ हुनु भएन। फर मी अल्सो मैले यस्तो क्रिटिसिजम्सहरू त कति फेस गर्छु, मान्छेले मलाई डिरेक्टली भनेको छ, इन्डिरेक्टली भनेको छ, मेरो कामधरि तपाईँलाई विश्वास गर्नुहुन्छ हुँदैन है, मेरो कामधरि खोज्ने कामहरू पनि गरेको छ। अब म उहाँहरूलाई पनि धन्यवादै भन्छु है। मैले भनेको छु म थ्रेटन्टै होला सायद, किनभने म जिन्दगीमा सबैजना राम्रो हुन्छ भन्ने पनि होइन, सबै नराम्रो हुन्छ भन्ने पनि होइन, मेरोमा कतिवटा राम्रो गुण छ भने नराम्रो गुण पनि छ, त्यसलाई म एक्सेप्ट पनि गर्छु।
तपाईँको स्कुल है, स्कुलिङ है, एउटा दार्जिलिङको एउटा लोरेटो कन्भेन्ट एउटा राम्रो स्कुलमा तपाईँको स्कुलिङहरू भएको छ है, त्यो स्कुलको अनुभव कस्तो रह्यो?
हजुर।
अनि आजको दिनमा तपाईँको स्कुल डेजको साथीहरूले तपाईँलाई कल गर्छ, कल भन्नाले सिधै तपाईँलाई बातचितमा होइन, एफएममा कल गर्छ कि गर्दैन?
हजुर, लोरेटो कन्भेन्ट पढ्नु चाहिँ आफूलाई म एकदमै भाग्यशाली मान्छु, किनभने अब लोरेटो कन्भेन्ट जस्तो स्कुल एउटा नामै, एउटा ठुलो नाम एउटा भनौँ न, त्यो स्कुलबाट पास आउट हुँदा आफूलाई पनि गर्व लाग्छ हुन्छ नि, कुन चाहिँ स्कुल पढ्यो भन्दा लोरेटो कन्भेन्ट दार्जिलिङ भन्दाखेरि। स्कुल टाइममा अहिले पनि तपाईँले अब मेरो साथीहरू कतिजना छ जसले चाहिँ विश्वासै गर्दैन कि म चाहिँ एउटा आरजे हो भनेर हुन्छ नि, किनभने मेरो स्कुल डेजमा चाहिँ म एकदमै सिधा भन्नु पनि सक्दैन, मिल्दैन, तर I was साँच्ची नै एकदमै डिसेन्ट, दुईवटा कपाल बाँधेको, लामो कपाल। I belong from a family who's very strict. मेरो आङी आगु आसेङहरू एकदमै स्ट्रिक्ट हुनुहुन्छ। मेरो आबेन हुनुहुन्छ, सुरेन मोक्तान, धीरेन मोक्तान, उहाँको नाम पनि लिन्छु है, so that they also feel proud. So Amod हुनुहुन्छ, मन्जिला हुनुहुन्छ, उहाँहरू सबै चाहिँ अब they are very proud of me. तर उहाँहरू चाहिँ त्यो टाइममा चाहिँ कस्तो खालको चाहिँ अब छोरी मान्छे घरको भनेपछि एउटा अलिकति स्ट्रिक्ट खालके हुन्छ नि, मतलब इत्रिनु हुँदैन, ज्यादा यो त्यो होइन भन्ने। अब उनीहरूले मलाई कन्ट्रोल गर्नु खोजेको होइन, जस्ट एउटा डिसिप्लिनमा राख्नु खोजेको है। र त्यो हुँदाखेरि चाहिँ म स्कुलमा पनि एकदमै सिधा थिएँ हुन्छ नि, त्यति बोल्दिनँ थिएँ। तर अब त्यो नेचर देख्दाखेरि अचानक म आरजे हुँदाखेरि चाहिँ my friends are very surprised हुन्छ नि, आमा तिमी कसरी चाहिँ बोल्नु सक्यौ, कसरी चाहिँ आरजे भयो भन्ने टाइपको हुन्छ नि।
ओके।
सो कतिजना यस्तो साथीहरू पनि छ who are really proud of me. Actually मलाई खुसी लाग्छ त्यो साथीहरू देख्दा, साँच्चै नै जेन्युन साथीहरू छ जो मेरो लाइफमा सधैँ नै हामी फोनमा बात गर्दैनौँ, सधैँ मेसेज गर्दैनौँ, तर जब पनि मेरो कुनै राम्रो कुराहरू आउँदा उनीहरू जहिले पनि एक्साइटेड हुन्छ, you know. So मलाई फोनहरू गरेर कहिलेकाहीँ मलाई पहिला पहिला चाहिँ प्र्याङ्क कलहरू पनि गर्ने गर्थ्यो, म तपाईँलाई चिन्छु, मेरो चाहिँ निधारमा कोटी छ नि त, सो तपाईँको चाहिँ निधारमा कोटी चाहिँ यस्तो टाइपको हुन्छ नि।
Okay okay.
सो I knew that तिनीहरू चाहिँ मेरो क्लोज वान्सहरू हो जसले चाहिँ मलाई यस्तो। अनि स्कुलमा चाहिँ म एकदमै ब्लेसेड फिल गर्छु, किन भन्दा चाहिँ हाम्रो चाहिँ हरेक प्रकारको सेक्टरमा चाहिँ एउटा सिक्ने मौका हुन्छ, like music, sports, drama, lot of conversations like that. कतिवटा स्कुलमा त्यो फेसिलिटिज हुँदैन नि त, अब एजुकेसन सबैमा त्यही हुन्छ, तर एजुकेसन साथसाथै यो जुन चाहिँ एक्स्ट्रा हामी सिक्नु पाउँछौँ, it's very nice है। सो स्कुलको टिचर्सहरू पनि जब भेट्नुहुन्छ, not only students, not only my friends, टिचर्सहरू पनि छक्कै पर्नुहुन्छ। जस्तै कि मिस पाण्डेहरू जहिले पनि मलाई they always treat me as a नानी, अब सानो किड हुन्छ नि, अनि जिस्काइरहेको हुनुहुन्छ, आमामा है इट्स टाइपको हुन्छ नि, सो it's like that.
मेरो अन्तिम प्रश्न तपाईँलाई है, आज हाम्रो यो कार्यक्रम हेरेर बसिरहनुभएका युवाहरू है, विशेष गरी भाइ बहिनीहरू जो चाहिँ भोलिको दिनमा आरजे बन्नु चाहन्छ भने तपाईँ उहाँलाई के कस्तो सुझाव दिनुहुन्छ, के कस्तो टिप्स दिनुहुन्छ, अलिक बताइदिनु।
हजुर हजुर हजुर। ओके, सो मलाई चाहिँ के भन्नु छ, हाम्रो जति पनि युथहरू हुनुहुन्छ, जति पनि लिसनर्स एन्ड भ्युवर्सहरू हुनुहुन्छ है, अब जतिले पनि यो इच्छा राख्नुहुन्छ मिडिया फिल्डमा आउने, चाहे त्यो आरजे होस्, भिजे होस्, रिपोर्टर होस्, न्युज रिडर्स होस्, जे पनि होस् है, मलाई लाग्छ कि जब आफूले इच्छा गर्छ, जहाँ इच्छा त्यहीँ उपाय भनेको जस्तो है। So you need to first and foremost एउटा मेन्टली प्रिपेयर हुनु पऱ्यो कि तपाईँले अब यो फिल्डमा आएपछि कतिवटा कुराको प्रोज एन्ड कन्स हुन्छ है, राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ, तर how you gonna tackle that, it's very important. अनि तपाईँ यही नै चाहनुहुन्छ कि that you really want to be an RJ, you really want to be an VJ, or तपाईँ के चाहनुहुन्छ त्यो चाहिँ क्लियर हेड राख्नु पऱ्यो है। अनि अर्को कुरा चाहिँ मैले भनिहालेको थिएँ, लाइफमा अब जस्तो कि आज म 12 साल काम गरेर यो मुकाममा आएपछि सायद तपाईँको जर्नी अर्कै डिफ्रेन्ट हुनसक्छ। It might be like you might face lots of criticism of failures in life, तर त्यसलाई तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ, because लाइफमा मैले भनेको जस्तो कि we need to have a lots of options in our head, options चाहिँ राख्नु पऱ्यो। जस्तै कतिजना हामीले पढेको व्यक्तिहरू देख्छौँ यही फिल्डमा है, जब आउनु अगाडि उहाँहरूले अब ट्रेनिङहरू लिन्छ, मास कमहरूको कतिवटा गर्छ, तर उहाँहरूले अर्कै फिल्ड चुज गरिरहेको हुन्छ। सो त्यो it's just like about your interest, त्यो पनि हो है। प्रिपेरेसन भनेको चाहिँ फर्स्ट आफैबाट हुनुपर्छ। अनि सबसेभन्दा ठुलो दुश्मन चाहिँ जस्तो कि हाम्रो यहाँ सरले भन्नुभयो कि म सक्दिनँ होला, गर्नु पाउँदिनँ होला भन्ने चाहिँ डर हुन्छ, त्यो नै आफै नै एउटा सबसेभन्दा ठुलो दुश्मन चाहिँ। फर्स्ट हामीले स्टार्ट जब गर्छौँ, जब आफ्नो सेल्फ कन्फिडेन्ट हुँदैन, म सक्दिनँ, गर्दिनँ, हुँदैन होला मेरोबाट भन्यो भने त्यो नै हो फर्स्ट फेलियरको एउटा स्टेप है। त्यसलाई चाहिँ असाइड राख्नुहोस्, let me try this, कोसिस गर्दा कस्तो हुँदो रहेछ, if this doesn't work then म कस्तो गर्नुपर्ने, यसलाई कसरी इम्प्रुभ गर्नुपर्ने, या अर्को चुज म के गर्नुपर्ने, त्यो चाहिँ त्यो राख्नु पऱ्यो है। अनि अरू कुराहरू अब टेक्निकल कुराहरू आउँछ है। अब आरजेइङ कुरा चाहिँ यो होइन तपाईँले रटेर पुरा सिकेर सिक्ने पनि कुरा होइन, त्यो कतिवटामा चाहिँ नेचुरली तपाईँले बोल्नु, मान्छेलाई ट्याकल गर्नु, how you handle that is also important. Other than that training wise पनि it helps, तर एउटा प्रेजेन्स अफ माइन्ड, एउटा आफ्नो तपाईँले कसरी लगाउँछ दिमाग त्यो टाइममा, त्यो एउटा एक्सपिरियन्स वाइज पनि सिक्नुहुन्छ। तर मोस्ट इम्पोर्टेन्ट चाहिँ तपाईँले चाहिँ आफ्नो सेल्फ कन्फिडेन्स, आफूलाई एउटा बढावा, आफूले आफूलाई नै चिन्नु र बुझ्नु चाहिँ एकदमै जरुरी रहेछ जस्तो लाग्छ।
हस् त प्रियङ्काजी, तपाईँले एसके लाइभलाई यति समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। अनि आगामी दिनहरूमा अझै तपाईँले सफलता प्राप्त गर्दै जाओस्, यसको लागि शुभकामना दिन चाहन्छु।
Thank you so much है। अनि तपाईँको एन्टायर टिमलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो यहाँ त क्यामराम्यान हुनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु, because एउटा कुनै पनि काममा अरूको पनि धेरै हात हुन्छ। जस्तो कि एउटा आरजे भएपछि टेक्निसियन्सको पनि धेरै हात हुन्छ, उहाँहरू छ र हामीले पनि त्यो कार्यक्रम गर्न सक्छ। त्यस्तै प्रकारले यहाँको टिमहरूलाई पनि धन्यवाद, अनि स्पेसली तपाईँलाई congratulations for your show and thank you so much for having me.
Thank you, thank you. र उहाँ हुनुहुन्थ्यो आरजे प्रियङ्का, जोसँग हामीले उहाँको व्यावसायिक अनि व्यक्तिगत जीवनबारे धेरै लामो कुराकानी गऱ्यौँ। र आगामी एपिसोडमा पनि हामी यसरी नै अन्य कुनै क्षेत्रबाट अतिथिलाई निम्ताएर उहाँसँग यसरी नै कुराकानी गर्नेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् एसके लाइभ।